क्याम्प फोर साँच्चीकै कतिको फोहोर छ?
फोहोर छ, एकदमै फोहोर छ। म अब यो अहिले रिसेन्टली आफ्टर 2022 त गएको छैन, तर when I was there in 2022 बाहिर कतै बस्ने ठाउँ नै छैन भन्ने नि हुन्छ क्या।
अब सपना छैन टाढा नजिक आउँदैछ, भविष्य खोज्ने मनले क्रेटा इभी पाउँदैछ। साथ विश्वासिलो यात्रा आरामदायक, यही हो हाम्रो रोजाइ, यही छ साह्रै लायक Creta EV।
Hyundai Creta Electric, undisputed, ultimate, now electric.
ल म दुईजना एभरेस्ट क्याम्प फोर पुगेका साथीहरूलाई सोधौँ है त। मैले अस्ति भर्खर क्याम्प दाइसँग नि यो कुरा गरेको थिएँ होइन। क्याम्प फोर साँच्चीकै कतिको फोहोर छ?
फोहोर छ, एकदमै फोहोर छ। म अब यो अहिले रिसेन्टली आफ्टर 2022 त गएको छैन, तर when I was there in 2022 बाहिर कतै बस्ने ठाउँ नै छैन भन्ने नि हुन्छ क्या।
होइन फ्रेस होइन, मान्छेले चाहिँ देखि अब त्यो यहाँ चाहिँ यहाँ आएर रियाक्ट गर्ने जस्तो एकदमै चाहिँ भास्ट अब त्यतिखेर त टेन्ट थियो म जाने बेलामा त एकदम क्राउड टाइम 18मा गएको म।
फ्रेस।
त्यतिखेर चाहिँ फोहोर चाहिँ त त्यो क्याम्प वरिपरि म्यासिभ त थिएन, तर केही चाहिँ देखाएको थियो कि मैले, त्यस्तो चाहिँ खतरै धेरै चाहिँ देखाएको थिएन। अब त्यो आइस हिउँ परेर पुर्यो होला, तर त्यो म्यासिभ चाहिँ
यो क्याम्प फोर होइन त्यो? अनि त्यो छेउमा के हो त्यो फोहोरै हो?
क्याम्प फोरमा चाहिँ अलिकति डिटेलली हेर्नुपर्छ कि भुइँमा, किनकि गु पनि ढुङ्गा जस्तो भइसकेको हुन्छ क्या। सो त्यो गु हो कि ढुङ्गा हो छुट्याउन अलिकति गाह्रो पर्छ बेला बेला।
ओके, क्याम्प फोर यही होइन त हजुर?
क्याम्प फोर चाहिँ त्यो कम्पनीहरूले चाहिँ थोरै थोरै चाहिँ उस कभर पनि गरेको थियो नि त, टेन्ट त्यही माथि टाङ्ने, त्यसले गर्दाखेरि चाहिँ
अस्ति यहीँ त हुनुहुन्थ्यो नि हजुर। सो यसलाई होइन मिलन, मैले अनेस्टली सोच्दाखेरि होइन यो सबैलाई हामीले ल्याउन सक्छौँ?
सच कस्तो राम्रो क्वेसन, यही क्वेसन हो क्या एक्सपेक्ट गरिरहेको चाहिँ। सो हामीले क्याम्प टूसम्म टेस्ट गर्न लागेको थियो यसपालि, तर अलिक बढी सहयोग फोहोर धेरै ल्याउने सामान, जुन फिक्सिङको सामान बढी भएको कारणले गर्दाखेरि, लान पर्ने भएको कारणले गर्दाखेरि चाहिँ हामीले एक्जिक्युट गर्न अलिकति टाइम पुगेन, किनभने टाइम फ्रेम नै हामीसँग धेरै थोरै छ कि अलमोस्ट 2 मन्थ्स पनि छैन। अनि हामीले यदि क्याम्प टूमा टेस्ट गऱ्यो भने मनिषलाई बढी नलेज हुन्छ ड्रोनको, because he is a high mountain cinematographer ड्रोनमा। So as per हामीले बोल्दाखेरि लाइक हुन्छ नि त्यसको wind temperatures and everything calculate गर्दाखेरि चाहिँ दाइ क्याम्प फोर चाहिँ माथि जान सक्दैन, हल्का तलपट्टि 100 मिटर तलपट्टिको एलिभेसनमा चाहिँ ड्रोन लान सक्छ जस्तो छ। सो I think यो चाहिँ हावा पनि थोरै हुन्छ, I think गर्न सक्छ जस्तो छ भन्ने कुरा आयो। We calculated the length पनि, डिस्टेन्स पनि क्यालकुलेट गऱ्यो हामीले, भेरी डिस्टेन्स क्याम्प टूबाट। सो क्याम्प टूसँग लग्यो भने त क्याम्प टूमा त charging, solar plant, everything camp टूमै drone delivery गर्न सक्यो भने सोलर त हामी लैजाउँला नि आफै होइन। अनि त्यहाँबाट चाहिँ फोहोर ल्याउनु, यदि त्यही लेभलको फोहोर एज पर हामीले सुनेको अनुसार छ भने, मनिषले छ भन्नुभयो, दाइले छ भन्नुभयो होइन, सो मेबी गर्न सकिन्छ होला। अब वर्ड चाहिँ दिन सकिँदैन किन थाहा नै हुँदैन, अहिलेसम्म वर्ल्डमै गरेको छैन, अहिलेसम्म नलेजै थाहा छैन। अब अहिलेसम्म हाई माउन्टेन डेलिभरीमा हामीले क्याम्प वानसँग गर्दाखेरि नि यति च्यालेन्जेसहरू फेस गरेको छ कि nobody ever had like face त्यो च्यालेन्जेस अनेस्टली।
अहिलेसम्म माउन्टेनको चाहिँ रियल क्लिनअप चाहिँ भएको छ जस्तो लाग्दैन मलाई चाहिँ। त्यो अब क्लिनअपको लागि कन्ट्रिब्युसन भनौँ न, त्यो चाहिँ क्लिनअप जस्तै कति क्लिनअपको टिमहरू गइरहेको हुन्छ, एभरेस्ट चढ्छ फर्क्यो, शेर्पा दाइहरूले बोकेर ल्याइरहेको हुन्छ, के को क्लिनअप क्याम्पेन होइन। क्लिनअपलाई त क्याम्प फोरै गएर डेडिकेटेडली निकाल्छु नै भनेर जाने टिम बनाएर गयो भने पो क्लिनअप भन्छ।
छ त होइन र, थियो त, म अरूको नाम सुनेको छु।
छैन, I don't know, खै सबैजना एभरेस्ट समिट गर्नुहुन्छ फर्किनुहुन्छ, त्यही हो क्लिनअप मैले अहिलेसम्म देखाएको चाहिँ
होइन। नेपाल आर्मीले चाहिँ 2-3 वर्ष धेरै नै वर्ष गर्यो होला सायद, यसपालि चाहिँ नेपाल आर्मीले चाहिँ क्लिनिङ प्रोग्राम गरेको छैन। तर
सोडा कम्पनीसँग मिलेर गरेर त्यो उ गरे, नभए अरू फाउन्डेसन पैसा त्यो धेरै थोकको सुनेको थिएँ त मैले यसको बारेमा।
होइन। यस्तो हो मेन कुरा, I think Himal cleanup गर्नलाई चाहिँ राइट फन्ड राइट पर्सनलाई दिएर मजाले गर्ने हो भने सब गर्नलाई मान्छे छ, नसक्ने होइन। तर अब माथि क्याम्प फोरबाट फोहोर ल्याएर 2 लाख मात्र दिन्छु भनेर को जान्छ? जाँदैन।
जस्तै क्यामेरा दाईसँग मैले कुरा गर्दा क्यामेरा दाईले चाहिँ बरु एक वर्ष ब्रेक लिने हो कि होइन, एभरेस्टलाई ब्रेक दिने हो कि एक वर्ष भन्ने पनि उहाँसँग कुरा हुँदाखेरि हो कि अरू कोही साथीसँग कुरा हुँदै मैले कम्प्लिटली बिर्सेँ, तर यही टेबलमा कुरा भयो, एक वर्ष ब्रेक दिने हो कि होइन, हामीले कम्प्लिट क्लिनअपतिर चाहिँ लाग्ने हो कि भन्ने पनि कुरा भएको थियो होइन।
त्यो पनि एउटा राम्रो आइडिया हो, किनकि जब एकदम एकदम, किनकि त्यो रेसियो हुन्छ नि, हामीले पल्युट गर्ने रेसियो एभ्री इयर मान्छे बढाइ बढी छ, 50-60 जना 100 जना बढाइ बढी छ।
Does that make sense?
अब त्यो एक्जिस्टिङ फोहोर ल्याउने त परको कुरा हो, यो वर्ष गरेको फोहोर मात्र आधी ल्याउन सक्यो भने ठुलो कुरा हो। त्यो त फोहोर थुपार्ने हो नि त। क्लिनअप क्याम्पेनले कहाँ त्यो पहिलाको फोहोर, अहिलेको फोहोरको आधी पनि ल्याउन सक्दैन क्या माथि क्याम्प फोरबाट।
So okay, so let's understand this है। त्यो डिजेआईको त्यो ड्रोन के अरे योबाट what's is called this 30 Flycat 40-50 आयो अरे, whatever it is होइन।
fly cap 30।
DJI can make a special drone come working with you guys, let's say Flycat Everest suppose होइन, फर इक्जाम्पल होइन, इक्जाम्पल होइन, त्यो एलिभेसनसम्म गएर चाहिँ होइन त्यहाँ भएको डर्ट मात्र जे जे छ त्यहाँ त्यो ल्याउनलाई मात्र स्पेसिफिकली हातेमालो गऱ्यो भने होइन, मेबी भनौँ न हामीसँग 10वटा ड्रोन भयो अरे, अरू 15वटा भयो अरे, 20वटा भयो अरे, गड नोज होइन। त्यो भयो भने डिजेआईसँग हातेमालो गरेर गर्न सक्यो भने एक सर्टमा ल्याउन सकिन्छ होला, एउटा सिजनमा ल्याउन सकिन्छ होला
अब
लागि पऱ्यो भने।
अब त्यो ठ्याक्कै एक्ज्याक्टली भन्न त गाह्रो छ, किनकि कति फोहोर छ भन्ने चिज I don't think कसैलाई थाहा छ त्यहाँनिर। भन्न त मान्छेले यति टन त्यति टन हुन्छ, कसले क्यालकुलेट गरे, कसरी क्यालकुलेट गरे त भन्ने कुरा हो होइन। अब I don't know exactly त भन्न सकिँदैन।
मेन च्यालेन्ज नै फोकस गर्नु, ड्रोन जति नै आओस् होइन, मेन च्यालेन्ज भनेको अपरेसन गर्न सक्छ कि सक्दैन फर्स्ट क्वेसन हो कि। सो मेन हामी ड्रोनले काम गरी मात्र सुनिरहेछौँ कि अपरेसन कसरी भयो, nobody have ever like realize.
होइन, अहिलेसम्म हेलिकप्टरले पनि त्यहाँसम्म चाहिँ ल्यान्ड गर्छु भन्ने सामर्थ्य राखेको छैन। अब
हाइएस्ट ल्यान्ड भएको I think अस्ति सिमोनीले क्याम्प 3मा हो, अनि he got banned for that.
अनि त्यो त धेरै उस हो नि त फेरि टेक्नोलोजी वाइज पनि त्यो धेरै तल नै छ। अब हेली एडभान्स हो नि त जे भए पनि। त्यो त अब हामीले क्याम्प 3सम्म ल्यान्ड गरेर मान्छेलाई हालेर ल्याउन सकेका छैन अहिले। क्याम्प 3 भनेको 7000 इलिभेसनमा लङ लाइन रेस्क्यु गर्नुपर्छ। त्यहाँ ल्यान्ड गर्न ठाउँ त ल्यान्ड गर्ने ठाउँ बनाउन सक्छ, तर ल्यान्ड गरेर ल्याउने चाहिँ प्रयास अहिलेसम्म भएको छैन।
I met couple of pilot दाईहरू, हेली पाइलट दाईहरू, अनि दाईहरूले नि भनिरहेको हुन्छ क्या, अलिकता अलिक बढी बोक्ने आउँदैन ड्रोन। किन दाई भनेको, माथि जाने बित्तिकै रिस्क हुन्छ अरे होइन। अब होइन, अब त्यहाँ त अझै त्यो हेलीमा त मान्छे भित्र छ, ड्रोनमा त मान्छे छैन नि त।
उनीहरूलाई पनि रिस्क हो नि।
गए पनि सामानै जाने त हो, ड्रोनै जाने त हो, रिस्क फ्याक्टर त टोटली कम नै भयो नि त।
ह्युमन लाइफ त निल भयो नि, कम होइन निल भन्छ, जिरै भयो।
अनि अर्को चाहिँ अपरेसनको पार्ट पनि यस्तो च्यालेन्जिङ लाग्यो यसपालि मलाई। I lose almost like 8 kg यसपालि, यो स्ट्रेसले गर्दा नि होला सायद होइन। तपाईँको त्यो अपरेसन गर्दा गर्दा त्यो च्यालेन्जेसहरू, विन्ड कहाँबाट आउँछ थाहा हुँदैन, स्पाइरल विन्ड। हामी दुईजना एकपल्ट सँगै बसिरहेको बेला विन्ड क्याम्प है, 770को क्याम्पबाट हेरेर स्पाइरल विन्ड आइरहेछ, गस्ट आइरहेछ क्या त्यसमा, यस्तो गस्ट आयो चाइना साइडबाट, डाउन हिल अप हिल अनि नुप्से साइडबाट आइरहेछ। अब त्यस्तोमा ड्रोन अड्क्यो भने के गर्ने? सो हामीले त लाइक हामी बसिरहेको बेला दाइ यस्तोमा ड्रोन आउन सक्छ, पुरा क्वेसन गरिरहेको हुन्छ, अनि यसलाई कसरी लैजाने त? अब like look that's how like we are like making things easy क्या, किनकि क्यालकुलेटिभ वेमा काम गरिरहेको थियो कि हामीले, हो कुरा भइरहेछ तर क्यालकुलेसन भइरहेछ क्या त्यहाँ। सो अपरेसन गर्न it's like quite difficult first point. ठिक छ, अपरेसन पनि गर्न सक्यो, एक्जिक्युसन गर्न सक्छ सक्दैन त फेरि त्यहाँसम्म, त्यो पोइन्टसम्म। क्याम्प 1 नै डिफिकल्ट भयो लास्ट टाइम, जम्मा त्यो कति त्यहाँबाट चाहिँ 1.2 किलोमिटरमा चाहिँ टाढा लगायो यसपालि हामीले, जुन लास्ट इयरको प्रोजेक्ट थियो, अझै कसरी गयो त? So everything is like so calculated. अब डिस्टेन्स, विन्ड, हेलिकप्टर आइरहेको हुन्छ, हेलिकप्टरसँग कम्युनिकेसन गर्न पऱ्यो। अनि सो हामी उडिरहेछ है, यो एजिएल लेभल हुन्छ नि तपाईँको 200 फिट माथि एजिएल लेभलमा छ, so don't fly on this altitude, 19,000 फिटमा भन्दा माथि उड्नुहोस्, त्योभन्दा तल नउडाउनुहोस्। हामी पुगिरहेछ 20,000 feet, so we have to increase the whole phenomena. अब so technically imagine we are only like इयरलीबाट दुईवटा टिम गएको, अब दुईजना मात्र गएको।
दुईजना
अनि आइसफलको टिम, आइसफल डक्टरहरूलाई पनि we train them, so यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ। सो 5जना पनि इनफ छैन भने
एउटा ड्रोनको लागि
एउटा ड्रोनको त्यो पनि बेस क्याम्पबाट अपरेट गर्नलाई।
एउटा ड्रोनको लागि So imagine like
Camp 2बाट camp 4 गर्छु भन्ने त त्यो त यो नसोचौँ
exactly,
होइन, इम्पोसिबल त होइन, it's possible.
अहिलेको लागि।
it's possible हो। अब यसलाई अपरेसन फ्रेन्डली बनाउन सक्नु पऱ्यो नि त अब हामीले।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.